Hello guys, welcome back to another video, another vlog। र तपाईँहरूलाई फेरि पनि स्वागत छ आजको मेरो भिडियोमा। सो साथीहरू, अहिले चाहिँ म छु यहाँ पलियामा र आज चाहिँ फेरि हामी हाम्रो यात्रा स्टार्ट गर्न गइरहेका छौँ पलियाबाट। सो आज हाम्रो जयलक्ष्मीको गाडी होइन, फेरि हाम्रो पलियाबाट चाहिँ बेङ्गलोरको लागि रवाना हुँदैछ र गाडीमा चाहिँ स्वयं म आफै स्टाफ होइन। सो अब हाम्रो गाडी चाहिँ पलियाबाट चाहिँ बेङ्गलोरलाई रवाना हुँदैछ। अहिले चाहिँ यहाँ सबै यात्रुहरू चाहिँ खानापिना खाँदै होइन बसिरहेका छन्। अब केही क्षणमा चाहिँ हाम्रो गाडी लोडिङ हुन्छ र गाडी एकदम रेडी अवस्थामा छ, त्यहाँ देख्न सक्नुहुन्छ। र यहाँ चाहिँ एकदम दोकानहरू सबै कुरा छ होइन, जे जे तपाईँलाई चाहिएको छ कपडादेखि लिएर हरेक कुरा यहाँ पाउनुहुन्छ। त्योभन्दा नि यहाँ चाहिँ तपाईँले नेपाली सामान पनि पाउन सक्नुहुन्छ एकदम होइन, खुकुरी चुरोटहरू पाउन सक्नुहुन्छ यहाँ होइन, मेगासिरीहरू यदि तपाईँहरूलाई चाहिन्छ भनेपछि बोर्डरबाट ल्याएर आउनु पर्दैन, यहीँ पाइन्छ होइन चाचा ढाबामा। सो यहाँ हेर्न सक्नुहुन्छ हाम्रो सब मिल्ता होइन इधर,
सब कुछ मिलता है यार।
बस हेर्नु यहाँ तपाईँलाई चाहिने भनेको यही हो यात्रामा होइन केटाहरू। सो एउटा मेगासिरी, एउटा यो सट्ट सल्काउने पिचिक्क थुक्ने होइन, दुइटै पाइन्छ यही, पिचिक्क थुक्ने पनि पाइन्छ, सट्ट सल्काउने पनि पाइन्छ है। ल सब कुरा पाइन्छ यहाँ चाहिँ। र म चाहिँ अहिले छु गाडीको भित्र र तपाईँलाई चाहिँ म देखाउन गइरहेको छु हाम्रो गाडीभित्र कस्तो हुन्छ होइन, मान्छेहरू कस्तोमा बस्छन् भनेर। किनभने चाहिँ टिकट काट्न आउँदाखेरि होइन सिटमा कसरी बस्ने होइन, एउटा सिटमा कसरी बस्ने भन्ने कुरा हुन्छ क्या। किनभने चाहिँ अब सिट सेटिङ भन्ने कुरा चाहिँ तपाईँहरूको 1/2 2/4 हुन्छ है सिट सेटिङ चाहिँ हाम्रो गाडीको। अब कसरी हुन्छ भन्दाखेरि अब धेरैजना कन्फ्युजन हुन्छ कि एउटा सिटमा हामी दुईजना कसरी बस्ने भन्ने हुन्छ क्या है, धेरैजना कन्फ्युजन हुन्छ त्यसमा। सो त्यसको लागि चाहिँ तपाईँ हेर्न सक्नुहुन्छ 1/2 भन्दा चाहिँ यो हो साथीहरू, हेर्न सक्नुहुन्छ। यो चाहिँ दुईजना हो, एकजना यो साइड बस्छ, एकजना यो साइड बस्छ, यसलाई चाहिँ 1/2 भनिन्छ, ठिक छ। त्यसपछि तपाईँको 2/4 हुन्छ हाम्रो गाडीमा। 2/4 भनेको यो हेर्न सक्नुहुन्छ, यो क्याबिन हो, 2/4 यति ठुलो हुन्छ। एकजना उता बस्छ, एकजना यहाँ बस्छ, एकजना त्यहाँ, एकजना यहाँ। यो चाहिँ 2/4 हो, हेर्न सक्नुहुन्छ। एकदम लग्जरी सिट छ, यति ठुलो सिट हेर्न सक्नुहुन्छ होइन, अरू गाडीभन्दा धेरै ठुलो सिट हो हाम्रो गाडीको भनेको चाहिँ। अहिले चाहिँ हामी ठ्याक्क अब रातिको अहिले ठ्याक्क 11-12 बज्यो अनि गाडीमा अब अगाडि हिँडिसकेको थियो गाडी, त्यतिखेर भिडियो बनाउनु पाएन, मान्छे लोड गर्नु भएको थियो होइन। अहिले चाहिँ पेट्रोल पम्पमा छौँ ठ्याक्क। अहिले गाडीमा हामी यहाँ डिजल हाल्दैछ गाडीमा। त्यसपछि अब यहाँ डिजल हालिसकेपछि अब राति आजको नाइटको यात्रा स्टार्ट हुन्छ। अनि अब राति भिडियो खिच्नु मिल्दैन होइन, अब सुत्ने हो मजाले, अब भेट्ने हो त रात बिहान फेरि। हेलो गाइजहरू, गुड मर्निङ। अहिले चाहिँ बिहानको 7:30 भयो होइन। सो अहिले चाहिँ हामीहरू यहाँ झाँसी पुगिसकेँ। झाँसीको कृष्ण ढाबामा छौँ होइन। कतिपयले यो ढाबामा चाहिँ अब देख्नुभयो होला, खाना खानुभयो होला। सो अहिले चाहिँ हामी यहाँ झाँसीको कृष्ण ढाबानिर छौँ होइन। अब यो हाइवे भइहाल्यो, यो चाहिँ त्यो ढाबा, हाम्रो गाडी चाहिँ वहाँनिर छौँ। यो चाहिँ मेरो बुरुस होइन। अब यहाँ चाहिँ र बिहान बिहान अहिले यताको मौसमको कुरा गर्नु पर्दाखेरि चाहिँ मस्त यहाँ सिमसिम सिमसिम पानी परिरहेको छ होइन। सायद रातभरि पनि पानी परे जस्तो छ यहाँ। त्यो भएर चाहिँ पुरै यहाँ माटोहरू नि पुरै भिजेको छ। अहिले पनि सिमसिम सिमसिम पानी परिरहेको छ। मौसम चाहिँ बवाल छ है। ठ्याक्कै यतापट्टि हाइवेबाट चाहिँ गाडीहरू पनि मस्त गइरहेको छन्। अब हाम्रो गाडी चाहिँ यता छ, बेङ्गलोरको लागि रवाना भइरहेको हाम्रो जयलक्ष्मी ट्राभल्सको गाडी होइन। ल अब चाहिँ यहाँ सबैजना नास्ता गरिरहेको छन् यतिखेर। अब यहाँबाट नास्ता गरेर फेरि हामी अगाडि निस्किन्छौँ। सबजना यहाँ लाइन पनि लागिरहेको छन् होइन आफ्नो खाना नास्ता लिनको लागि। यो चाहिँ झाँसीको कृष्ण ढाबा। चलो ल फाइनली अब चाहिँ हामीहरू नेक्स्ट स्टप नेक्स्ट ढाबामा पुगिसकेका छौँ होइन। अब हामी यहाँ रेस्ट गर्छौँ, नास्ता वास्ता खानासाना खान्छौँ। त्यसपछि फेरि हामी अब यहाँबाट हाम्रो गन्तव्य अगाडि स्टार्ट हुन्छ। ल दाइ अलि बिस्तारै आउनु है, खुट्टामा चोट लागेको दाइ। दाइको चाहिँ अलिकति खुट्टामा चोट लागेको रहेछ। ल आऊ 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 आऊ, छिटो छिटो आऊ। ल सबैलाई मेरो भ्लगमा स्वागत छ। ल गाइजहरू, ल सबलाई भाइरल हुन्छ अब यहाँ। ल ल भाइ पनि अब भाइरल हुन्छ है। ल ल ल thank you भाइ, thank you.
सब्सक्राइब गर्दैछु है।
लो गाइजहरू, अब चाहिँ हामीहरू यहाँ पुगिसकेका छौँ ढाबामा होइन, भात घिच्नको लागि।
नाच्नु पर्ला त।
ल केटा हो, रेडी हो त भात खानलाई?
रेडी भइसक्यो नेपाली बच्चा।
ओ मोटो भाइ, यहाँ छ हाम्रो एकदमै फेभरेट ढाबा मेरो चाहिँ यो अन्नपूर्ण ढाबा एन्ड फ्यामिली रेस्टुरेन्ट। एकदम बबाल खाना पाइन्छ यहाँ चाहिँ। अझै मोटो भाइले एकदम पेट टन्न गरी खाने भयो यहाँ। भाइ सबभन्दा राम्रो खाना यहीँ पाइन्छ होइन, बबाल साँच्चै भने बाटोभरि मध्येमा जे खान्छ सब पाइन्छ यहाँ। ल अब भाराभुरीहरू छिटो आऊ। ल गुड मर्निङ सबैजनालाई। यतिखेर चाहिँ अब बिहानको 7 साढे 7 हुन लाग्यो होइन। अहिले चाहिँ हामी यहाँ हैदराबाद पुगिसकेँ। सो यो चाहिँ हैदराबादको रेड्डी ढाबा, जहाँ चाहिँ अब बिहान हामी नास्ता गरेर बेङ्गलोरको लागि रवाना हुन्छ यहाँबाट। अहिले चाहिँ सबैजना पछाडि होटल देखिराख्नु भएको छ, रेड्डी ढाबा होटल। यहाँ चाहिँ नास्ता गरिरहेको छन्। अब यहाँ मेन पाउने नास्ता भनेको इडली, डोसे, पुडी, अब के के हुन्छ होइन हैदराबादको स्पेसल। त्यसपछि अब यहाँ खाना खाने भएको भए चाहिँ यहाँ चाहिँ स्पेसल बिरयानी पाइन्थ्यो, तर अहिले चाहिँ हामी यहाँ खाना खाँदैनौँ, नास्ता गरेर यहाँबाट निस्किन्छ। अब हेर्न सक्नुहुन्छ अब गाडीको हालत पनि यस्तो भइसक्यो, एकदम धुलो मैलो भइसक्यो। अगाडि गएर अब धोइधाइ गर्नुपर्ने छ बेङ्गलोर पुगेर। सायद अब पर्सि नै हाम्रो लोड भएर फर्किन्छ होला। हामी चाहिँ भोलि बिहान पुग्नुपर्ने हो, तर अब पर्सि लोड हुनसक्छ हाम्रो गाडी फेरि। त्यही भएर चाहिँ हामी अहिले साँझ नै फर्किनु, साँझ नै हामी बेङ्गलोर पुग्ने प्लान छ। अब हेरौँ के हुन्छ। समथिङ 12 घन्टा अगाडि पुग्नुपर्ने प्लान हो। अब हेरौँ है के हुन्छ त। बजाउन त आउँदैन, त्यही पनि बजाइदिन्छौँ हामी होइन, पाएको बेला बजाइदिने बेला हो हामी। त्यही भएर आज हामीले गाडीमा गिटार भेटाएको छौँ हाम्रो यो भाइको। यता देखाइदियो, भाइको मुख देखाइदियो। ए ताली बजाइदियो भाइको लागि,
ओ यार भाइरल हुन्छ।
ओ ताली ल।
ताली।
ओ यता यहाँ यी ताली ताली।
यो बहिनी चाहिँ ताली लास्टमा ढिलो बजाउनुलाई चाहिँ, ढिलो ताली बजाउनु गाली खान्छ फेरि।
त्यसलाई कडा कडा हुनुपर्छ है।
यहाँ आउन, खै क्यामेरा त ल्याउँदै एकचोटि। के खाँदैछौ तिमी? खै के खाँदैछन्? आहा, आँपको अचार। चौधरी बहिनी त खतरा छिन् त।
आफ्नो त यस्तो पारा हेर्दा के लाग्छ त। तर दाइ भाइरल छु यार, के भाइरल हुनु त्यो धेरै भाइरल हुनुहुन्न।
कुन गाना गाउने हो?
सङ्केत सन्चैमा आँखामा बस्छ
ए तुलसी आँगनमा।
बारी बोरी कोदो नहेर न त्यस्तो फर्की फर्की ओदो।
कुन गाना गाउनु भन न।
रातिको बेलामा गाउनु न त्यो साँझको बेला
साँझको बेला छतमा बसेर एकहोरो तिमीलाई हेरेर,
तान्ने हामी।
रे र
हातमा छ गिटार नि साथमा छ चिया ओरिया।
ओ रिया। तिमीलाई सम्झन्छु दिनको रात म ट्याङ्ग्री सल को पात माया तिमीलाई सम्झन्छु दिनको रात म ट्याङ्ग्री सल।
ल गाइजहरू, यतिखेर चाहिँ अब हामी यहाँ रमाइलो गर्दैछौँ होइन सबैजना हाम्रो यहाँ भाइहरूसँग, हाम्रो ट्याक्क जयलक्ष्मीको बसभित्र। अब हामी पुग्नुपर्ने चाहिँ भोलि बिहान हो 5 बजे, तर हामी चाहिँ अलिकति चाँडै पुग्दैछौँ अहिले राति 9 बजे, किनभने भोलि साँझ फेरि यो गाडीको लोडिङ छ, त्यही भएर गाडीलाई चाँडो चाँडै पुऱ्याउनु पर्ने भएको छ होइन। बसमा हाम्रो एकदम राम्रा राम्रा प्यारा प्यारा मेरा भाइहरू हेर्न सक्नुहुन्छ।
दाइलाई 100 रुपियाँ उठाएर दिने हो।
यहाँ सबै हाम्रो भाइहरू एकदम रमाइलो रमाइलो भाइहरू यहाँ सबभन्दा चिल जस्तो भाइ।
चिलबारामा, चिलबारामा
भाइ एकचोटि बजाइदियो त, यस्तो यस्तो बजान एकचोटि।
ए दाइ ढ्याङ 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 ढ्याङ।
हो अहिले चाहिँ भाइले कुकुरलाई लागेको लुतो हुन्छ नि। अझ एकचोटि भाइ,
दाइको उसमा लाइक सेयर सब्सक्राइब गर्नु मन छ भने गर्नु, गर्नु मन छैन भने नगर्नु।
फाइनली म एउटा कुरा भनिदिन्छु तपाईँको भ्लगमा।
अझ एकचोटि भन्दै जुममा। यता हाम्रा बहिनीहरू, यता हाम्रो राम्रो आन्टी, यता हाम्रो बजै बजै थोकै यता हेर त, ओ बजै।
टिलाबाट कि म चाहिँ
हेलो हेलो ल यता
यहाँ सबै छ।
फाइनली म तपाईँलाई एउटा भनिदिन्छु भ्लगमा।
ल
यता एउटा तिम्रो भतिजी नि, भतिजी नि।
सुन सुन केटा, सुन ल, ल फाइनली हाम्रो दाइले होइन अब बसमा ल्यायो टक्क पारेर, अगाडि गयो अलिक पछाडि गर्नु न,
ल फाइनल यहाँ ल।
तर आज दाइले देखाउन चाहिँ प्याउली पारा देखाएकै हो।
अब प्याउली पारेर देखायो होइन, केही छैन होइन। दाइले एकदम अर्को भन्दा एकदम 2-4 घन्टा 2-3 दिन अगाडि छिटो ल्याइदिनु भयो होइन। अब दाइले ट्याक्क मिलाएर नास्ता सास्ता खाने पैसा जम्मा गरेर दिने भनेको, तर कसैले दिएर आएन होइन। तर म चाहिँ फाइनली गुगल पे हाल्ने भयो होइन। अब रमाइलो भइरहेको छ, गिटार सितार बजाइराख्नु भयो दाइले।
यता यो कुकुरको लुतो लागेको जस्तो मान्छेले गिटार बजाउन आँटेको छ र बज्छ किन यस्तो?
बाटोमा पनि एकदम नास्ता सास्ता खिलाएर राम्रोसँग ल्याउनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। तर यो भिडियो चाहिँ हालिदिनु होला ब्लगमा, के अरे युट्युबमा हालिदिनु होला, लाइक सेयर सब्सक्राइब सबै चिज गरिदिनु होला।
हुन्छ। ल अहिले चाहिँ यहाँ रातिको 7:30 बज्यो। अहिले चाहिँ अब अङ्कल आन्टीहरू यहीँ उत्रिने रहेछन् देवनलीनिर। यो अङ्कल आन्टी उहाँको छोरा लिन आउनु भयो रहेछ, यहाँ उतारिदिएको छ हामीले। आन्टी पनि खुसी भइसक्नुभयो छोरालाई देखेर। आन्टी खुसी हुनुभयो क्या छोरालाई देखेर? ल।